दरबार भन्ने चाहिँ दरबार चाहिँ यहाँ पर तपाईँको सरुपेटार भन्ने ठाउँमा दरबारहरू थियो।
हजुर। नमस्कार दर्शकवृन्द, दिचिन दीपको 30औं एपिसोड हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु।
फर्स्टचोटि आएको होइन? हजुर, फर्स्टचोटि हो, रमाइलो छ।
रमाइलो लाग्यो?
हजुर, रमाइलो लाग्यो।
ए ल, तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो, राम्रो।
हुल बाँधेर जङ्गली हाँसहरू यो स्थानमा रमाउने गर्छ। यो हो राजा रानी। मोरङ जिल्ला लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा स्थित यो हो दर्शकवृन्द राजा रानी ताल। गहकिलो इतिहास बोकेको धार्मिक स्थलले प्रसिद्ध र पर्यटनको प्रचुर सम्भावना रहेको राजा रानी।
नमस्कार।
अनि हजुरहरूलाई यो पोखरी भ्रमण गर्दै गर्दा कस्तो लाग्यो होला?
ठ्याक्कै दोकान भएको होइन, यो एकदम प्राकृतिक,
हजुर, एकदम रमाइलो।
जस्तो हेर्नु नि, हाँसहरूको यहाँ चरन्दैछ।
हजुर हजुर।
अब यिनीहरूलाई चाहिँ चरन पाउन गाह्रो छ नि।
हजुर।
तर यसले चाहिँ बहुत चाहिँ यिनीहरूलाई शोभा पनि दियो।
शोभा पनि दियो यसले।
जङ्गली चराचुरुङ्गी जीवजन्तुहरूलाई।
ऐतिहासिक स्थान राजा रानी र तराईवासी धिमाल जातिको उद्गम स्थल राजा रानी र पर्यटकीय हिसाबले पनि एकदमै मनमोहक दृश्य भएको यो हो राजा रानी। दर्शकवृन्द, अब चाहिँ भने भिडियो सुरु गरौँ र मैले यो राजा रानीको भिडियोलाई यहाँबाट सुरु गर्दैछु। यो हो महेन्द्र राजमार्ग र यो महेन्द्र राजमार्गमा पर्ने यो हो कानेपोखरी चोक। र तपाईलाई मैले यो कानेपोखरी चोक चाहिँ किन देखाएँ भने तपाईले सुन्दर राजा रानी ताल जान यानि कि लेटाङको राजा रानी ताल जानको लागि चाहिँ यो स्थानबाट तपाई उत्तरतिर बढ्नुपर्नेछ। त्यसै कारणले रेफरेन्स पोइन्ट कानेपोखरीको यो हाइवे। दर्शकवृन्द, यो महेन्द्र राजमार्गको स्वरूप र आकारमा परिवर्तन हुँदैछ बिस्तारै। खीर पोखरीले प्रसिद्ध यो हो पुरानो बजार यानि कि सानो चोक कानेपोखरी। र यो कानेपोखरी गाउँपालिकाको वार्ड नम्बर 7 मा स्थित छ। दर्शकवृन्द, यो चाहिँ तपाईले घना जंगलको बीचमा देखिराख्नु भएको रोड भनेको कानेपोखरीबाट उत्तरतर्फ बढ्ने यो हो लेटाङको रोड। दर्शकवृन्द, तपाईले पनि महेन्द्र राजमार्गमा भने पक्कै पनि यात्रा गर्नुभएकै होला, तर तपाईले यो पोखरीलाई भने लगभग देख्नु भएको छैन होला, किनभने यो पोखरी चाहिँ कानेपोखरी चोकबाट थोरै दक्षिण कानेपोखरी रङ्गेली हुलाकी मार्गसँग सटिएको छ र यसको दूरी भनेको लगभग 500 मिटर अन्दाजामा दक्षिणतर्फ रहेको छ। यो हो कानेपोखरी। कानेपोखरीलाई चिनाउने यो पुरानो ऐतिहासिक पोखरी पछिल्लो समयमा लगभग हराइसकेको थियो, यानि कि पोखरीको अस्तित्व मेटिसकेको थियो। तर पछिल्लो समयमा कानेपोखरी गाउँपालिकाले पोखरीप्रति ध्यान आकर्षण गर्दै यसलाई फेरि पुनः जीवित बनाएको छ र यति हेर्न लायक स्थानमा परिणत भएको छ। र
यो चाहिँ निर्माणाधीन अवस्थामा छ हाम्रो यो महेन्द्र हाइवे। यो चाहिँ अहिले हामी छौँ काने पोखरीमा छौँ हामी। र यो पर रहेको छ काने पोखरी चोक भनेदेखि यहाँनिर यो पूर्व जाने रोड र यो अब हामी छौँ यो लेटाङ जाने रोडमा। र अब यो लेटाङ जाने रोडबाट हामी अगाडि बढ्छौँ अगाडि।
अब चाहिँ भने दर्शकवृन्द, हामी काने पोखरीबाट उत्तर लेटाङको सडकमा हामी दौडिरहेका छौँ र तपाईँले यो दृश्य पनि देखाइरहेका छौँ। र अब लगभग काने पोखरीदेखि लेटाङसम्मको दूरी 8 किलोमिटर रहेको छ।
यो चाहिँ श्री कमलपुर वन तथा कमलपुरवासी यहाँलाई स्वागत गर्दछ भन्ने बोर्डमा आइपुगेका छौँ। र यो चाहिँ फायर लाइन भन्दा केही माथि रहेको छ र यहाँ बोर्डहरू पनि लगाइएको छ। यो दुर्घटना सम्भावित एरिया छ र यहाँ रोड जोडिएको छ कमलपुरतिरबाट आउने यो लेटाङ कानेपोखरी सडकसँग।
यो हो दर्शकवृन्द लेटाङ बजार। उत्तरमा चुरे पहाडसँग सीमा जोडिएको छ भनेदेखि दक्षिणतर्फ चारकोसे झाडीसँग र यो चुरे पर्वत र चारकोसे झाडीको बीचमा रहेको छ लेटाङ बजार। र दर्शकवृन्द, तपाईहरूलाई जानकारी दिउँ, यो लेटाङ बजार चाहिँ एकदमै पुरानो बजार रहेको छ र तपाईले गुगलमा पनि हेर्न सक्नुहुनेछ। यो धेरै नै पहिला बस्ती बसिएको बहुजाति धर्म संस्कृतिसँग मिलेर बसेको चिटिक्क परेको यो हो लेटाङ नगरपालिका। दर्शकवृन्द, यो चाहिँ पहिला लेटाङ भोगटेनी नगरपालिका रहेको थियो भनेदेखि पछिल्लो समयमा चाहिँ केही बाँडफाँड भइसकेपछि, एरिया बाँडफाँड भइसकेपछि यो चाहिँ अहिले एकलौटी लेटाङ नगरपालिका भएको छ। दर्शकवृन्द, तपाईहरूलाई मैले यो लेटाङको दृश्य देखाउनको पछाडि कारण एउटा रेफरेन्स पोइन्ट रहेको छ, जहाँ हामी आजको यो भिडियोमा तपाईलाई लाँदैछौँ। त्यो स्थानमा पुग्नको लागि, त्यो स्थानमा जानको लागि तपाईले लेटाङको बजारमा पुग्नुपर्ने हुन्छ र त्यहाँबाट लेफ्ट लिनुपर्ने हुन्छ, यानि कि देब्रेतर्फ अगाडि बढ्नुपर्नेछ तपाई मदन भण्डारी मार्गमा। दर्शकवृन्द, यो मदन भण्डारी मार्ग चाहिँ तपाईले पूर्वको मेची काँकडभिट्टादेखि माथि चुरे पहाडसँग लगभग सटिएर यो अगाडि बढ्छ र धरान निक्लिन्छ, केराबारी धरान निक्लिन्छ र धरानदेखि तपाई चतरा हुँदै गाईघाट कटारी हुँदै हुँदै तपाई भिमान पुग्न सक्नुहुनेछ र भिमानदेखि तपाई सिन्धुली निक्लिनु पर्ने हुनेछ र सिन्धुलीदेखि तपाई सिधै हेटौँडा पुग्न सक्नुहुनेछ यो मार्गबाट।
र अहिलेको अवस्थामा चाहिँ तपाईलाई भनौँ, यो चाहिँ पूर्वको केही भूभागहरूमा यो चाहिँ तीव्र गतिमा यो सडक बन्ने कामहरू भइरहेको छ र यसको जानकारी तपाईहरू चाहनुहुन्छ भने यो रोडको म पूर्वको पनि ल्याउनेछु, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र स्तर उन्नति प्रगति के हुँदैछ कसो हुँदैछ भन्ने चासो गुनासो राख्नुहुन्छ भने यस रोडको पनि म भिडियो ल्याउने नै छु।
ल दर्शकबिन, अहिले चाहिँ म दिछेनदीपको यो 30औं एपिसोड तपाईहरूलाई देखाउनको निमित्त हाम्रो टिम चाहिँ दिछेनदीपको टिम चाहिँ अहिले हामी मोरङ जिल्लाको लेटाङ नगरपालिकाको यो वार्ड नम्बर 1 को राजारानी भन्ने स्थानमा आइपुगेका छौँ।
वार्ड नम्बर 1
र तपाईँले यो देखिराख्नु भएको यो दृश्य भनेको चाहिँ हाम्रो लेटाङ नगरपालिकाको राजारानी भन्ने स्थान रहेको छ र यो मनमोहक दृश्य रहेको छ यहाँ। र यो पछिल्लो समयमा चाहिँ लेटाङ नगरपालिकाले चाहिँ राजारानीको पर्यटनलाई चाहिँ निकै नै पर्यटन प्रवर्धनको लागि चाहिँ निकै नै यहाँनिर चासो दिएर चाहिँ यहाँ भौतिक संरचनाहरू पनि तयार पारेको हामी देख्न सकिन्छ। लेटाङ नगरपालिकावासी दिल्लीमान तामाङसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँले नै हामीलाई चाहिँ सहयोग गरी यहाँसम्म हामी आइपुगेका छौँ। हामी तपाईँलाई दिल्लीमान तामाङसँगको कुराकानीलाई जोड्छौँ होइन। ल, हजुरलाई स्वागत छ दिछेनदीपको युट्युब च्यानलमा। र तपाईँले चाहिँ हामीलाई थोरै, हामीलाई भन्दा पनि हाम्रो दर्शकवृन्दलाई चाहिँ थोरै जानकारी दिनुहोला। यो अहिले हामी छौँ नगर, हजुर हजुर हजुर
नगरपालिका वार्ड नम्बर 1, मेरो घर चाहिँ होइन, वार्ड नम्बर 1 लोखरा भन्ने ठाउँमा मेरो घर हो।
हजुर
मेरो नाम दिल्लीमान तामाङ।
हजुर
म अहिले यहाँ बस्ने गर्छु।
हजुर हजुर
आएँ, लेटाङमा बसोबास गरेको अहिले म लगभग 41 वर्ष पुरापुरी भयो।
हजुर।
र अहिलेसम्म म यो ठाउँमा आएर बसोबास गरेर यो ठाउँ गाउँमा बसिरहँदाखेरिको अवस्थामा मैले 2038 सालमा चाहिँ 38-39 सालमा म यो नगर, यो चाहिँ त्यतिखेर गाविस
गाविस, हजुर हजुर
भोगटेनी गाविस थियो।
हजुर
म भोगटे पहिला चाहिँ यो गाविस हुँदाखेरि चाहिँ यो 9वटा वार्ड हुन्थ्यो होइन। 40 जना वार्ड अध्यक्ष वार्ड सदस्य गरेर जम्मा 41 जनाले हामीले बहुमतले जित्यौँ।
हजुर हजुर।
त्यसपछि हामीले यो कार्यहरू सुरु गऱ्यौँ।
हजुर।
यो राजारानी को निर्माण गर्ने कुरामा चाहिँ जब हामी गाविसबाट निर्वाचित भएर आइसके पछाडि
हजुर
हामीले वार्डको एउटा मिटिङ राखेर हाम्रो यो भोगटेनी गाविसको पेरिफेरीमा रहेको वार्डहरूभित्र रहेको जुन धार्मिक सङ्घ संस्थाहरू अथवा धार्मिक स्थलहरू कहाँ कहाँ कस्तो कस्तो ठाउँ गाउँहरू वार्डहरू कुन कुन वार्डमा के के छ भन्ने कुराको हामी एकचोटि निरीक्षण गर्ने कुरा हामीले टोलले हाम्रो चाहिँ टिमले गर्यो, सल्लाह गऱ्यौँ।
हजुर हजुर
टिमले सल्लाह गरिसक्यो भने प्रत्येक वार्ड वार्डमा चाहिँ वार्ड अध्यक्षहरूलाई खबर गरेर जाउँ, हामी चाहिँ ल फलाना वार्डमा हामी फलाना दिन आउँछौँ, फलाना वार्डमा हामी फलाना दिन आउँछौँ भनेर एउटा टुङ्गो गरेर आउँदाखेरि लास्टमा हाम्रो यो 8 नम्बर वार्डमा आइपुग्यौँ।
हजुर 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 हजुर
यो 8 नम्बर वार्डको यो राजारानी भन्ने ठाउँमा आइपुगेपछि अनि यहाँका बुढापाकाहरूसँग यसो बसेर कुराकानी गर्दाखेरि के थियो यहाँको धार्मिक स्थल, यहाँ राजारानी भन्ने जुन सुनिन्छ यो राजारानीको इतिहास के हो भनेर हामीले बुढापाकाहरूलाई सोद्धाखेरि चाहिँ यहाँ चाहिँ राजारानी पोखरी छ, 3टा पोखरी थियो यहाँ।
हजुर हजुर हजुर। ए हजुर, तिनवटा छ हजुर।
यो रानी पोखरी, यो पल्लो राजा पोखरी, यता चेपमा पसेको एउटा चाहिँ तपाईँको छोरी पोखरी थियो।
हजुर।
त्यो छोरी पोखरी चाहिँ अनि यस्तै पोखरी थियो।
यता। हजुर
अनि यहाँ चाहिँ राजा रानीहरू बस्थे, राजा रानीहरू बस्थे।
हजुर
उहाँहरूको दरबार भन्ने चाहिँ दरबार चाहिँ यहाँ पर तपाईँको सरुपेटार भन्ने ठाउँमा दरबारहरू थियो।
हजुर हजुर
अनि उहाँहरू यहाँ आउँथे, घुम्थे। यहाँ चाहिँ अब बस्ने खाने यताउति गर्ने घुम्ने गर्नुहुन्थ्यो भनेर भनेपछि नि के हो त लु त्यो ठाउँ हेरौँ न त भनेर जाँदा आउँदाखेरि यो धिमाल डाँडा भन्ने ठाउँ छ यहाँनिर।
हजुर हजुर हजुर
धिमाल डाँडा भन्ने ठाउँ छ यहाँनिर। अहिले अब पुगौँला अब हामी दुईजना जाउँला।
हजुर, ल जाउँ, जाँदै गर। हजुर
धिमाल डाँडा भन्ने ठाउँमा चाहिँ तपाईँको हामी गएर हेर्दाखेरि चाहिँ धिमाल जातिहरूले हरेक वर्षको वैशाख 2 गते तपाईँको एउटा ढङढङ्गे मेला लाग्ने रहेछ।
हजुर
त्यो श्रीजात मेला भन्दो रहेछ धिमालहरूको।
हजुर
त्यो श्रीजात मेला लागेको बेला चाहिँ तपाईँको पुरा तपाईँको सबैतिरको धिमालहरू आएर चाहिँ यहाँ पुरै तपाईँको पूजाआजा गर्ने, रमाइलो गर्ने, बस्ने खाने, अनि तर एकै दिन मात्रै, अनि त्यसपछि उहाँहरू फर्किहाल्ने गर्नु त।
हजुर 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 हजुर।
पहिला चाहिँ यो धिमाल बस्ती नै रहेछ क्या, यो भेग चाहिँ धिमालहरूकै बस्ती रहेछ, धिमालको उद्गम स्थल नै हो यो चाहिँ।
ए ए हजुर हजुर। ए हजुर
त्यसो भएकोले गर्दाखेरि अनि हामीले चाहिँ ल त हेरौँ भन्दा जाँदाखेरि उहाँहरूले त्यो धिमालहरूले चाहिँ चढाएको माटोको एकदम पक्की बनाएको क्या, पोलेर पक्की बनाएको इँटा जस्तो, इँटा पोल्दाखेरि जसरी पक्का हुन्छ त्यस्तै बनाएको चाहिँ तपाईँको माटोको जस्तै हात्तीको, घोडाको, उँटको, अनि त्यसपछि बाँदरको होइन, यी सबै कुराहरू तपाईँको बनाएर चाहिँ उनीहरूले चढाउने गरेर छन् होइन।
हजुर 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 हजुर। ए हजुर हजुर
त्यो डाँडामा त्यो चढाएर उनीहरूको चाहिँ यताबाट एरिया बनाएर चाहिँ त्यहाँ चढाउने रहेछ।
हजुर।
चढाइसकेपछि अनि उहाँहरू पूजासुजा गरेर अनि उहाँहरू फर्किने रहेछ।
ए यो रानी के पोखरी भन्नुभयो यो?
यो छोरी पोखरी, यो छोरी पोखरी हो।
छोरी पोखरी। यो रानी
यो छोरी, यो रानी, पल्लो राजा पोखरी।
ए हजुर, त्यो पल्लोपट्टि छ है।
हजुर हजुर, त्यस्तो हो।
ए ल, यो तपाईँलाई अलिकति म सोध्न चाहेँ, यो राजा रानीलाई चाहिँ एउटा पर्यटन क्षेत्र घोषणा चाहिँ कहिले भयो होला होइन, र यसको लागि चाहिँ लेटाङ नगरपालिकाले कस्तो खालको भूमिका खेल्यो?
अनि हजुर हजुर, अब हामी गाविसै हुँदाखेरि यसलाई चाहिँ
निकै राम्रो बनाइएको रहेछ संरचनाहरू होइन। यो त पछिल्लो, यो त गएको 2-4 महिना यताबाट मात्रै छ, 2-4 वर्ष अगाडिबाट।
2-4 महिना, 2-4 वर्ष अगाडिबाट, 2-4 वर्ष अगाडिबाट यो चाहिँ सबै सेनाले गरेको हो।
ए हजुर, ए नेपाली सेना, नेपाली,
फेरि नेपाली सेनाहरूले चाहिँ तपाईँको यो सबै यो बनाएको संरचनाहरू सबै नेपाली सेनाले बनाएको।
ए हजुर हजुर हजुर,
यहाँ चाहिँ व्यक्तिको घर पनि बनाएको छ अहिले चाहिँ, म पनि आइपुगेको थिएन, धेरै बनाएको पनि होइन।
ए हजुर हजुर, ए
अनि अब यो बनाउने कुरा चाहिँ धेरै नेपाली सेनाले, अनि त्यसपछि जिल्ला पहिला हामी गाविसको के अरे अध्यक्ष उपाध्यक्ष हुँदाखेरिको अब यस्तो थिएन।
ए हजुर
यो चाहिँ हामीले यहाँ काठे पुलहरू बनाएर वरिपरि राउन्ड लगाउने ठाउँ बनाएको थियौँ।
हजुर
काठे अहिले पनि पुरानो काठे पुलहरू छ माथितिरपट्टि, यो माथिल्लो माथिल्लो भेगबाट यसरी वरिपरि हिँड्ने मान्छेहरू यसरी राउन्ड लगाउने, पोखरीलाई परबाट हेर्ने हामीले बनाएको थियौँ होइन।
हजुर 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 हजुर
त्यो काठे पुलहरू अहिले पनि छँदैछ, यता छँदैछ।
हजुर।
तर अहिले बिचमा चाहिँ रिङ रोड बनायो क्या।
रानी र राजा पोखरी बिचमा एउटा मन्दिर पनि रहेको छ।
हजुर हजुर,
यो विशेष गरेर चाहिँ धिमाल,
होइन यो चाहिँ अब यो चाहिँ राजा के अरे राजारानी मन्दिर भनेर भन्छ।
सरी, राजा रानी मन्दिर भनिन्छ।
राजारानी, तर धिमालहरूको चाहिँ यहाँ छ नि।
यहाँ विशेष के को पूजा हुन्छ हजुर?
यहाँ चाहिँ अब यो चाहिँ भनौँ न के भन्दाखेरि अब राजा रानीकै, राजा रानी नै मन्दिर भनेर भन्छ यो चाहिँ।
विशेष? ए हजुर हजुर
तर अब राजा रानी, त्यही राजा रानी भनेको त्यही धिमाल राजा धिमाल रानी नै होला सायद मलाई।
हजुर हजुर हजुर
त्यो धिमाल राजा धिमाल रानीकै होला नामबाट त्यहाँ एउटा राजा रानी मन्दिर बनाइएको होइन।
हजुर ए हजुर हजुर हजुर।
अरू त खासै त्यस्तो केही छैन।
ल दर्शकवृन्द, अहिले चाहिँ हामी छौँ यो राजा रानी पोखरीमा र राजा रानी पोखरीमा चाहिँ यो सिजनमा चाहिँ पिकनिकका लागि र घुमघामका लागि चाहिँ यहाँ धेरैजना टाढाटाढाबाट आउनुहुन्छ र एकजना एउटा ग्रुप छ, उहाँहरूलाई पनि म फ्रेममा ल्याउन चाहन्छु। उहाँहरूलाई सोध्न चाहेँ मैले। तपाईँहरूलाई सबैजनालाई चाहिँ दीक्षान्तदीपमा स्वागत होइन। र तपाईँहरू कहाँबाट आउनुभएको?
मेरो चाहिँ यहीँ लेटाङ नगरपालिका
हजुर हजुर
2 नम्बर वडा पर्यो।
हजुर
अब टोल चाहिँ खैरेनी हुन्छ।
हजुर,
अनि योभन्दा 8-10 वर्ष पहिले चाहिँ यस्तो डेभलप भएको थिएन।
थिएन। हजुर
अहिले यो भनौँ 3-4 वर्ष हुँदैछ भनौँ न, 4-5 वर्ष भयो यो डेभलप हुँदै गरेको।
हजुर हजुर हजुर
र अहिले राम्रो छ पर्यटकीय क्षेत्र विकसित हुँदैछ भनौँ।
हजुर।
धेरै टाढा टाढाबाट पनि आउनु हुँदैछ अतिथिहरू होइन, रमाइलो छ एकदम, घुम्नलाई आउनुहोस्।
ए ल, अब समग्रमा हाम्रो च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दलाई चाहिँ र यो पोखरीमा आएर घुमघाम गर्न चाहने जतिजना पनि हुनुहुन्छ, इच्छुक महानुभावहरूलाई Welcome भन्न चाहनुहुन्छ होइन?
इच्छुक महानुभावहरूलाई welcome छ।
ल हस् त, हस् त। ए शुभ नाम त सोधिएन नि त हजुर।
मेरो शुभ नाम कुमार खड्का हो।
हजुरको?
हजुर, मेरो अर्जुन खड्का।
हजुरको? ए ल हस्, ल thank you, thank you.
यता सोध्नु उहाँहरूलाई
यता
शर्मिला खड्का।
हजुरलाई चाहिँ कस्तो लाग्यो पोखरी?
हाम्रो गाउँ हाम्रो ठाउँ राजा रानी आउनुहोस्, बबाल दामी छ।
ल हस् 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 हस्, ल हजुर।
धन्यवाद।
ल
दर्शकबिन, यो राजा रानी पोखरीको बारेमा तपाईले योभन्दा अगाडि केही जानकारी लिइसक्नु भएको छ र अब भने दर्शकबिन यो एउटा ऐतिहासिक पोखरी मानिएको छ र यसको इतिहासको बारेमा चाहिँ हामी यसको इतिहास के रहेछ बुझ्नेछौँ हाम्रो दिल्लीमान तामाङसँग। र दर्शकबिन, यो एउटा सुन्दर पोखरी मात्रै नभई यहाँनिर धिमाल जातिसँग प्रत्यक्ष सम्बन्ध जोडेको स्थान रहेको छ। यसको थप जानकारी हामी यो दिल्लीमान तामाङसँग। दर्शकबिन, तपाईलाई जानकारी दिउँ, यो चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा स्थित छ र यहाँ लेटाङ नगरपालिकाले एउटा यो ऐतिहासिक ठाउँलाई पर्यटन प्रवर्धनको लागि ठुलो भूमिका खेलेको छ। यो हामीले सिधै महसुस गर्न सकिन्छ र दृश्यमा पनि देखिरहेका छौँ। दर्शकबिन, यो चाहिँ राजा रानी पोखरी चाहिँ लगभग तीनतिरबाट जङ्गलले घेरिएको अवस्थामा रहेको छ र यसको एकतर्फ गाउँ जोडिएको छ। त्यसै कारणले पनि वन्य जीवजन्तुहरू यस पोखरीको वरिपरि चराचुरुङ्गीको मिठो आवाज सुन्न सकिन्छ र दृश्यमा तपाईले अगाडि हेरी पनि सक्नुभयो, यहाँ जङ्गली हाँसको हुलहरू पनि देख्न सकिन्छ र पर्यटकको लागि त्यसै पनि सुनमा सुगन्ध थपी मनोरम दृश्यहरू हेर्न पनि हामीले सकिन्छ। र त्यसै थप पोखरी यसै पनि सुन्दर छ भनेदेखि दर्शकबिन, यहाँनिर कमलको फुल र सुनाखरी फुलले पनि ढकमक्क सजिने गर्छ र यहाँ 124 थरीका सुनाखरीहरू पनि फुल्ने गर्छ र सिजन सिजनमा यो पोखरीले आफ्नो रूप भने बदल्ने गर्छ। आफ्नो सौन्दर्यमा भने थप कहिलेकाहीँ कहिले यता कहिले उता भने जस्तो यसमा थप सुन्दरता भने बाहिरबाट आउने पर्यटकलाई दिइ नै रहेको हामी देख्न सकिन्छ र महसुस पनि गर्न सकिन्छ। दर्शकबिन, अहिले यो हिउँदको समयमा चाहिँ लगभग बाटो राम्रै नै छ र सडक लगभग ठिकै छ भन्नुपर्ला। यहाँनिर तपाईँले फोर व्हीलको सवारी यानि कि चार चक्के सवारी तपाईँले सहजै रूपमा लगेर जान सक्नुहुनेछ। र यहाँ तपाईँलाई म अहिले केही बेरपछि देखाउनेछु। यहाँनिर पिकनिकको टोलीहरू चाहिँ लगभग धेरै नै टोलीहरू आएको छ र बाहिरबाट आउने टोलीहरूसँग पनि केही कुराकानी म जोड्ने नै छु। र पोखरीको नजिकै एउटा क्याफे रहेको छ, राजा रानी दरबार इन भन्ने।
यो चाहिँ जोड तोडका साथमा चाहिँ यहाँ निर्माण भइरहेको रहेछ होइन। हाम्रो भाइहरूले चाहिँ खटिरहेको छ एकदम गजबले। यो त भर्खरै पेन्ट गरे जस्तो रहेछ है। दर्शकबिन, योभन्दा अगाडि चाहिँ तपाईँलाई मैले थोरै रिभ्यू गरेँ यहाँ घुमघाम गर्न आउने पर्यटकहरूको राय पनि तपाईँलाई राखिसकेको छु। भनेदेखि योभन्दा थोरै अगाडि हेर्नुभयो यहाँको ड्रोन सट र यसलाई थोरै हाइटबाट हेर्दा चाहिँ राजा रानी पोखरीलाई कस्तो देखिन्छ र लाग्छ तपाईँहरूलाई मन पर्यो होला। यो मन्दिरतर्फ प्रवेश गर्दैछौँ।
पोखरीको बिचमा त्यो अर्को छुट्टै मन्दिर हो भनेदेखि यो छुट्टै मन्दिर है, यो छुट्टै, त्यो तलको छुट्टै।
यो छुट्टै यो महाराज ग्रामथान धिमाल डाँडा भनेको छ।
यो चाहिँ धिमाल ग्रामथान धिमाल डाँडा लेटाङ 1 राजारानी मोरङ 2058मा भनेर छ। आयोजनाको नाम धिमाल दरबार निर्माण, आयोजना सञ्चालन गर्ने कार्यालय, कार्यक्रमको नाम धिमाल धार्मिक स्थल निर्माण उपभोक्ता समिति। यहाँ डिटेल राखिदिएको रहेछ, तपाईँले भिडियोलाई पोस्ट गरेर पढ्न सक्नुहुनेछ। हजुर।
एउटा लट्ठी लियो, एउटा लट्ठी लियो अनि यसो हेरो कुनलाई हिर्काउनु मन लाग्छ होइन, बाँदरको नक्सा उसलाई हिर्काउनु मन लाग्छ, ट्वाक्क हिर्का भाँचिदियो।
हजुर। हजुर।
अब अर्को चाहिँ हात्तीकोलाई भाँचिदियो, कता खुँड भाँचिदियो, कताको खुट्टा पड्काइदियो, गएर सबै थुप्रो यति।
हो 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 हजुर।
यहाँ त उरुङ थियो नि त। अनि यसलाई बाहिर छोड्यो नछरौँ, यहीँभित्र एउटा खाडल खनौँ र त्यो खाडलमा चाहिँ राखिदिएर अनि त्यहाँबाट सट्ट माथिबाट पुरिदिएछ भने त्यो अवशेष त बसिरह्यो।
बसिरह्यो,
त्यो अवशेष कस्तो हो भनेर भन्दा त्यो त इँटा बराबर छ होइन, त्यो त कतिखेर निकालेर केही चाहियो खोज अनुसन्धानको लागि चाहियो भने पछि खनेर निकाल्नु नि सकिने गरेर राखिएको छ।
इँटा बराबर छ। हो हो एकदमै हो।
त्यस्तो हो हेर्नु। यो धिमाल जातिहरूको उसमा त समितिमै म थिएँ नि त। यो निर्माण गर्ने बेला त सबैभन्दा धेरैभन्दा धेरै समय मैले धिमालहरूको उसमा यो त कर्णाबहादुर धिमालदेखि लिएर मागो दमकको गणेश धिमालदेखि लिएर सम्पूर्ण साथीहरूलाई खबर गरेर तपाईँहरूको यो स्थान रहेछ, तपाईँहरूको यो उद्गम स्थल रहेछ, यो उद्गम स्थलका लागि तपाईँले केही गर्नुहुन्छ भने हामी गाविसबाट पनि केही गरिदिन्छौँ भनेर हामी उपाध्यक्ष उपाध्यक्ष भएको बेला यो हामीले चाहिँ यो गाविस उ गरेको बेला अनि उहाँहरूलाई बोलाएपछि अनि 2000 पहिला चाहिँ तपाईँको 1995 सालसम्म चाहिँ यहाँ यो धार्मिक मेला लाग्दै रहेछ तपाईँको होइन, 1995 सालसम्म लाग्दै रहेछ यो मेला।
ए हजुर। हजुर। पहिला 95।
1995 सालदेखि उता चाहिँ अब यो धिमाल, थारू, नागा, तपाईँको किच्चक भन्ने मान्छेहरू चाहिँ यो भेग रहेको छ।
हजुर।
यो एउटा किच्चक गढी भन्ने तल रमाइलोभन्दा उता पर के भन्छ विराट चौकी मुनि एउटा किच्चक गढी थान भनेर भन्छ, किच्चक गढी थान भन्छ। त्यो किच्चकहरू पहिला बसोबास चाहिँ यहाँ तपाईँको यो माथि यो के भन्छ किसेटार भन्ने ठाउँमा रहेछ त्यो किच्चकहरू बस्ने ठाउँ चाहिँ।
ए हजुर।
अनि तपाईँ धिमालहरू बस्ने ठाउँ यो, अनि नागाहरू बस्ने त्यहाँ ठाउँ यतापट्टि। यहाँ नागाहरूको ठुलो ठुलो च्यान तपाईँको यत्रो यत्रो च्यान तपाईँको ढुङ्गा त तपाईँको त्यो जत्रो मरेको मान्छे हो त्यत्रो मान्छेको मरे मान्छेको मान्छे टक्क ढुङ्गा खनेर उनीहरूले त्यो ल्याएर अनि ठ्याक्क त्यो ढुङ्गा मुनिबाट राखेर ढुङ्गा माथिबाट त्यो ढुङ्गाले टक्क राखेर त्यो भित्र चाहिँ तपाईँको के भन्छ यो पुलिङ त्यो के भन्छ भन्ने ठाउँ हो।
हजुर
तर त्यहाँबाट फेरि उकालो निकै आउनुपर्छ, अब यस्तो बनेको ठाउँ त छैन, त्यहाँ त निकै दुःख गरेर हिँडेर अलि माथि जानुपर्छ।
हजुर।
त्यो धिमाल गाडेको ठाउँहरू अथवा धिमालको समाधि स्थलहरू पनि त्यहाँ छ हेर्नुहोस्।
समाधि स्थलहरू।
यो त यस्तो ठाउँ रहेछ नि त पहिला त।
ए ए हजुर हजुर।
अनि राजा रानी चाहिँ यहाँ बस्ने। यो राजा रानी राजाले चाहिँ तपाईँको अब भनौँ न जतिखेर 2200-2400 राज्यभन्दा नि अगाडि हो या पछाडि हो अब हामीलाई थाहा भएन होइन।
हजुर। हजुर हजुर।
लगभग राजा त्यो विराट राजाहरूको पाल भनौँ न, विराट राजाहरूले त्यतिखेर विराटनगर चाहिँ विराट राजाहरू बस्थे अरे।
विराट हो।
त्यो विराट राजाहरूसँग चाहिँ यो राजाको चाहिँ सल्लाह भएर अब पहिला पहिला त कुस्ती खेलेर जित्नुपर्ने राजा, अनि त्यसपछि फाइट गरेर जित्नुपर्ने राजा, त्यस्तो चलन रहेछ नि त होइन।
हो हो हो। जित्नुपर्ने राजा। हो हो हो।
हो त्यो भएकोले गर्दाखेरि यहाँको राजालाई चाहिँ विराट राजाले विराट राजाको उसबाट निम्तो आयो अरे, ल लडाइँको लागि आइज भनेर चाहिँ जब भनिसकेपछि अनि यहाँको राजा त तयार त हुनु पर्यो, हार्नु त भएन होइन, हार्नु त भएन।
हजुर। पर्यो, हार्नु भएन भएन।
हार्नु नभएपछि अब के गर्ने त भन्दाखेरि तयार भयो, आफ्नो सेना मेना तयार गरेर अनि त्यसपछि रानीसँग सल्लाह गरेर ल म यसरी लडाइँको लागि जानुपर्ने भयो।
जानुपर्ने भयो।
र मैले त्यो लडाइँको लागि जानको लागि मैले एक जोर सेतो परेवा रानीलाई मात्रै सुटुक्क एक जोर सेतो परेवा उसमा राखेर सुरक्षित साथ उसलाई खाना दानाको समेत व्यवस्था गरेर पानी चारो पानीको समेत व्यवस्था गरेर एउटा ठाउँ बनाएर राखेर लिएर जाँदैछु म।
हजुर।
अब राजा जाँदाखेरि राजाको त सवारी चलाएर जानु पर्यो झऱ्यो नि त।
पर्यो पर्यो। हजुर।
अनि त्यसपछि त्यो राजाले चाहिँ राजाको सवारी चलाउने भनेको त अब काहीँ होम लगाउनु पर्यो हौ भनेर यसो कोट्याउँदा है, यसो कोट्याएर खतरा खतरा गर्छ अरे भित्र, ए के रहेछ भनेर यसो कोट्याएर हेर्दाखेरि अब परावा न हो, बुर्रै उडिहाल्यो।
हजुर हजुर। ला।
हेर्नुहोस्, परावा रहेछ अरे त्यहाँभित्र, अब भुर्र उड्यो, बुर्र उडेपछि त परावा त कस्तो जात हो अरे भनेर भन्दाखेरि
हजुर।
रातो रङ लगाएर लानुभएको थियो अरे राजाले। अनि त्यो राजा रातो रङ लगाएर परावा भुर्र उडेर गयो, भुर्र भुर्र दुइटै उडेर गएको गयो भने त अब उनीहरू त छक्क पऱ्यो नि त, ला अब चाहिँ बर्बाद हुने हो भनेर। अब त्यहाँबाट परावा उडेर आयो, परावा जुन ठाउँमा पुगेको थियो त्यहाँबाट सट्टै आफ्नो ठाउँमा आइहाल्छ अरे होइन।
आइहाल्यो।
ठ्याक्क आयो, आएपछि त्यतिखेर राजाले के भन्नु थियो भने यदि मैले लडाइँ जितेँ भने म जस्ताको तस्तै आइहाल्छु होइन, त्यो परावा जस्ताको तस्तै आइहाल्छ।
आइहाल्छु। हजुर हजुर।
यदि मैले लडाइँ हारेँ, युद्ध हारेँ भनेपछि चाहिँ अब त्यहाँ त त्यो सेनाहरूले त विपक्षीले त त्यो त डाङडाङ डुङडुङ पारेर फोडिदिन्छ, के हो कसो हो भनेर डाङडाङ डुङडुङ त हत्त परावा त छुट्छ, उडेर आउँछ।
फोडिदिनु भयो। छोड्छ
यदि परावा कुनै समय परावा आइपुग्यो भने तिमीले म मर्यो भनेर बुझ्नु भनेर भनिसकेपछि अब राजा रानीको त्यो सल्लाह अनुसार गएको, परावा उडेर आयो भने त राजीले त रानीले त अब त्यही बुझ्नु पऱ्यो, त्यो बुझ्नु पऱ्यो भने त त्यतिखेर त अब सती जाने चलन होइन, सती जाने चलन।
भने भने भनेर बुझ्नु। त्यही बुझ्नु पऱ्यो। सती जाने चलन। हजुर हजुर।
अनि अब त सती जानको लागि त अब सबै तमताएर गयो भनेर यहाँको सानो माना लहराउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
अनि त्यसपछि लगाएर त्यो सती तल चैँस्याङ खोलाको उतापट्टि यो लामिटारभन्दा अलि माथिपट्टि एउटा सती ढुङ्गा भन्ने नै अहिले छँदैछ, छँदै थियो, त्यो चाहिँ भित्र दबियो क्यार, अलिअलि त देखिन्छ क्यार त्यहाँ अहिले पनि।
हजुर। ए हजुर।
त्यो ठाउँमा लगाएर चाहिँ अब सेनाहरूले चिता सिता बनाइसकेपछि बनाएर अनि सतीजनालाई रानीलाई सवारी लिएर अब यताबाट सेनाहरूले लिएर गयो।
हजुर।
राजा उहाँ अब युद्ध जितेर ऊ यता आउने बेलामा परावा छैन भन्ने थाहा पायो भने त अब राजा त
ला के गर्ने हो त।
त्रास भएन त। अनि फर्केर आउने बेलामा अब त्यतिखेर त्यो हात्तीलाई हौदा भन्दो रहेछ नि त, हौदा चढेर चाहिँ आउँदाखेरि अब त्यो के भन्छ भरैचाबाट यता आउँदाखेरि तपाईँको
हजुर हजुर हजुर।
अब जोडतोडको साथ हिँडाउनु पर्यो उसलाई पनि होइन, आफू चढिराखेको छ त्यहाँनिर, अब कति सेनामेना पनि दौडिरहेछ कुदिरहेछ, हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै तपाईँको यो कपासे भन्ने ठाउँमा आइपुगी, राजा पनि आइपुग्यो त्यहाँ।
हजुर।
यतिखेर त्यो कपासे भन्ने ठाउँमा चाहिँ यो लेटाङ बजारको सिरानमा त्यो कपासे भन्ने ठाउँमा चाहिँ अब असाध्यै कपासको खेती हुने, अब कपास यति यति अग्लो, अनि हात्ती त त्यहाँभित्र त हुँदा त अब पस्दाखेरि त अब हतार पतार बाटो छैन, त्यहाँबाट त छिरेर छिचालेर आउनु पर्यो।
हजुर। कपासको बाटो छैन।
हुँदा हुँदै ढिलो भयो, रानी यता गएर तपाईँको सती सती गइहाल्यो।
सती गयो।
दर्शकवृन्द, यो चाहिँ रहेको छ राजा रानी दरबार इन क्याफे र तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुनेछ।
उहाँलाई। ल नमस्कार हजुर।
ए नमस्ते। मेरो चाहिँ राजारानी दरबार इन भनेर लोकेसनमा उ गर्दा पनि मेरो नम्बर आउँछ।
हजुर हजुर
अनि त्यसमा चाहिँ मेरोमा नाइट फायर क्याम्प, क्याम्पिङको लागि र बस्नुको लागि पनि सुविधा छ।
हजुर।
त्यसमा खाना बस्नुको लागि सब सुविधा।
कतिजनासम्म स्ट्यान्ड हुन सक्छ?
र टेन्टमा चाहिँ हाम्रो 6 जना, 5 जनादेखि 6 जना स्टे हुन्छ। रुममा चाहिँ हाम्रो अहिले चाहिँ एभाइलेबल भएको चाहिँ दुईवटा रुम चाहिँ छ एट्याच बाथरुम भएको।
हजुर हजुर
त्यसमा चाहिँ वान नाइटको चाहिँ 1000 रुपिस, 1000 रुपियाँ।
हजुर।
टेन्टको चाहिँ 5 जनादेखि 6 जना अट्नेमा चाहिँ 3500 रुपियाँ भनेको छ। त्यसमा केही हुन्छ।
ए र तपाईँको कन्ट्याक्ट नम्बर?
मेरो 9842481386, 9842481386।
बुकिङ गर्दा आउँदा भयो।
हजुर, बुकिङ गर्नुपर्छ पहिले रुमको लागि चाहिँ।
ए हजुर हजुर
टेन्टको लागि पनि एक दिन अगाडि भन्नुपर्छ।
भन्नुभयो।
त्यसो गरेर चाहिँ हामी बार्क्यु सार्क्यु त्यसको लागि फायर क्याम्पको लागि, अनि त्यसमा हाम्रो फर्स्ट सुपर साउन्ड सेटहरू पनि हुन्छ।
ए हजुर। ए ल हस् त, तपाईँको म नम्बर चाहिँ यहाँ तल मेन्सन गरिदिनेछु होइन, हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नुहोला। उहाँको कन्ट्याक्ट नम्बर चाहिँ म तल राखिदिनेछु। हस् त, thank you. ल thank you. ए हजुरको शुभ नाम चाहिँ भनिएन?
मेरो नगेन्द्र मगर।
नगेन्द्र मगर। ओके, म यसलाई काटेर अगाडि राखिदिन्छु। हस् ल, thank you. ल यो निर्माण हुँदै गरेको जुन यो स्ट्रक्चरहरू देख्नु हुँदैछ तपाईँले, यसको बेस राख्ने काम भइरहेको छ र तलको बेसहरू बनिएको छ।
विश्व शान्ति पार्क बनाउने यो नेपाल सरकारकै उसबाट हो यो चाहिँ।
हजुर हजुर।
लगायत अब नगरपालिका, अब वाडा सबै मिलेर, तर धेरै त्यो नेपाल सरकारकै तर्फबाट गरियो विश्व शान्ति पार्क 9वटा धर्मको।
हजुर हजुर। हजुर।
यहाँ चाहिँ के भन्छ त्यो आफ्नो आफ्नो एउटा एउटा ऊ बनाउने
सर्वधर्म स्थल भने जस्तो
भने जस्तो त्यो त्यसरी बनिने गरेको हो यो।
उहाँले चाहिँ जे जति छ उहाँले भनिदिइसक्नु भएको छ। र अब निर्माण पक्ष हाम्रो साथी पनि यहीँ हुनुहुन्छ र उहाँहरू र तपाईँ चाहिँ निर्माणसँग सम्बन्धित हुनुहुन्छ होइन। यसको यो पछि बन्दाखेरि चाहिँ कति हाइट होला, के होला, कस्तो होला?
यसको हाइट लगभग चाहिँ 48 फिटसम्म हुन्छ, त्यति अनुमान छ।
48 फिटसम्म हुन्छ अनुमान। ए।
दर्शकबिन, यो निर्माण हुँदै गरेको जुन यो सर्वधर्म स्थल छ, यो पछि गएर चाहिँ यो यस्तो खालको स्ट्रक्चरमा बनिने रहेछ है त। दर्शकबिन, यो चाहिँ सर्वधर्म स्थल चाहिँ 9वटा धर्मसँग सम्बन्धित रहेको छ। दर्शकबिन, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो राय राखिदिनुहोला र सल्लाह सुझावको पनि म अपेक्षा राख्दछु। र यसै गरेर आगामी दिनहरूमा पनि पर्यटकीय स्थल, धार्मिक स्थल र हाम्रो कला संस्कृतिको भिडियो म लिएर आउनेछु। तबसम्मको लागि यो भिडियोलाई म यहाँ बिट मार्दै बिदा माग्दछु। शिव लामा, हस्त, बाई, thank you.